संसारलाई समर्पण होस्। म जानु पाप ती मेरा, म चिनु पाप ती मेरा, मलाई त्यस्ता नयन देऊ, मलाई त्यस्ता नयन देऊ, खुसी देऊ यो संसारलाई, मलाई हरदम रुदन देऊ, मलाई हरदम रुदन देऊ, मलाई हरदम रुदन देऊ। हे प्रभु, एउटा काम गर्नुहोस्, म मुक्तिको चाहक हुँ, मुक्तिको इच्छा लिएर आएको छु यो संसारमा, सक्नुहुन्छ भने मलाई मुक्ति दिनुहोस्। यो दुनियाँ खुसी होस् मेरा कारणले गर्दा। जे जति मेरा पुण्यहरू छन् सम्पूर्ण पुण्यपुञ्ज म यो दुनियाँलाई समर्पण गर्छु, मलाई केही पनि चाहिँदैन। तर यति काम गरिदिनु होला महाराज, मलाई यस्ता किसिमका नयन दिनुहोस्, यस्ता किसिमका नजर दिनुहोस्, मैले जे जति पाप गरेको छु नि ती पापहरूलाई निर्केल्न सक्ने नजर मलाई दिनुहोस्, नयन दिनुहोस् महाराज, अरू मलाई केही पनि चाहिँदैन यो संसारबाट। अहं हरे तव पादैकमूला दासानुदासो भवितास्मि भूया। मनस्मरिता सुपतेर्गुणांस्ते गृणीतवा कर्म करोतु काय। हे भगवान, अहम हरे तव पादैक मूल, म हजुरको चरण कमलको एउटा किंकर हो। मलाई दासको पनि दास, दासको पनि दास, दासको पनि दास, दासको पनि दास बनाइदिनुहोस्। मेरो मनले सधैँभरि हजुरको स्मरण गरिरहोस् अनि मेरो वाणीद्वारा हजुरका नाम सधैँभरि उच्चारण भइरहुन्। हजुरका लागि म कर्म गरिरहँ। हजुरका मनमा यो होला नि हैन, हेर यो वृत्रासुर कतिको चाप्लुसी गर्दो रहेछ, मखन पालिस गर्दैछ, चिप्लो घस्दैछ भन्नुहुन्छ होला, केही माग्न खोज्दैछ भन्नुहुन्छ होला हजुर। तर प्रभु मलाई केही पनि चाहिएको छैन। भक्तजन, एउटा असुरले प्रार्थना गर्दैछ, असुरले स्तुति गरिरहेको छ भगवानको। भागवतजीमा साह्रै मनपर्ने किसिमका मलाई यी श्लोकहरू, चारवटा श्लोक साह्रै मनपर्छन् अत्यन्त हृदयदेखि नै। भक्तको यस्तो किसिमको लक्षण हुनुपर्दछ कि भक्तले भगवानसँग कहिले केही पनि माग्दैन, माग्छ मात्रै भक्ति माग्दछ। यही गरेको छ वृत्रासुरले पनि। अनि के भन्दैछन्? ननाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर अपुनर्भवं वा समञ्जसत्वा विरहैयकांक्षे। हे प्रभु, मलाई अरू केही पनि चाहिएको छैन, नाकपृष्ठम न मलाई स्वर्गको सुख चाहिएको छ, न परमेष्टि सुख चाहिएको छ, न मलाई सार्वभौमको सुख चाहिएको छ, न मलाई रसातलको सुख चाहिएको छ, न मलाई योग चाहियो, न सिद्धि चाहियो, न त मैले फेरि यो संसारमा आउनु नै छ महाराज। म त हजुरको विरही छु, कति बेला मलाई दर्शन दिनुहुन्छ भनेर दर्शनको आकांक्षा लिएर बसेको छु। कृपा गरेर मलाई दर्शन दिनुहोस् न भनेर बार बार प्रार्थना गर्दछन्। अब अर्को श्लोकमा भन्दैछन्, अजात पक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विषुतं विषण्ण मनोरविन्दाक्ष दिदृक्षते त्वं। हे भगवान, जस्तो प्रकारले एउटा पक्षीको सानो बच्चो छ, भर्खरै अन्डाबाट निक्लेको छ बाहिर, जसका नजात पक्ष इति अब अजात पक्ष, जसका प्वाख उम्रेका छैनन्, पखेटाहरू उम्रेका छैनन्, यस्तो किसिमको पक्षीको बच्चो गुणमा बसेको छ, आमाको प्रतीक्षामा हुन्छ, मेरी आमा तपाईँ कति बेला आउनुहुन्छ नि।
अनि मलाई अलिकति चारो खुवाइदिनुहुन्छ, मेरो जुन भोक छ, मेरो प्यास छ, सबै मेटिएर जान्थ्यो। मेरी आमा आइदिनुहोस् भनेर प्रतीक्षामा हुन्छ। मेरो पनि भगवान त्यस्तै स्थिति छ। जस्तो प्रकारले एउटी गाई ब्याएकी छन्, सन्तानलाई जन्मदिन गाईले, अनि बाछो हामी घरमा बाँधिदिन्छौँ, गाई जान्छन् चर्नका लागि भनेर वनमा, यतापट्टि बाछो प्रतीक्षामा हुन्छ, आमा तपाईँ कति बेला आउनुहुन्छ वनमा चरेर, अनि मलाई अलिकति स्तनपान गराउनुहुन्छ जसद्वारा मेरो यो भोक, मेरो तिर्खा सबै मेटेर जान्थ्यो नि महाराज, हे मेरी आमा भनेर प्रतीक्षामा हुन्छ बाछो। आदरणीय भक्तजन, हामी विचार गरौँ त, हाम्रा घरमा सन्तान जन्मेको छ भने आमाले छोड्दै छोड्नुहुन्न त्यो बालकलाई, जबसम्म ऊ हिँड्न सक्दैन तबसम्म छोड्नुहुन्न। तर हामी कति निर्दयी छौँ विचार गरौँ त। एउटा गाई ब्याउँछिन्, एउटी गाई ब्याएपछि बाछालाई चाहिँ बाँधिदिन्छौँ, गाईलाई चाहिँ खेदाउँछौँ। अरे त्यो गाईलाई पनि त आफ्ना बाछाप्रति कति मोह होला, कति माया होला, कति प्रेम होला। तर त्यो प्रेमलाई हामी पाखा लगाएर अनि बिचरा गाईलाई चाहिँ खेदाउँछौँ। गाईलाई पनि त बाछासँग भेट्न मन होला, चाट्न मन होला बाछालाई। हामी पनि बडा निर्दयी छौँ कतिपय ठाउँमा त, विचार गरौँ। आज फेरि प्रार्थना गर्दै भन्छन्, प्रियम प्रियेव विषितम विषण्ण। एउटी प्रियतमा आफ्नो घर बारी, आफ्ना इष्टमित्र सगा सम्बन्धी छर छिमेकीहरू सबैलाई त्यागेर हेर्नुहोस्, एउटी कन्याको विदाई हुने बेलामा कस्तो स्थिति हुन्छ हामी विचार गरौँ त। चट्ट छोडेर जानुपर्ने स्थिति आउँछ। आफ्नो भन्दै गरेको ठाउँ, आफ्नो भन्दै गरेको स्थान ती कन्याले चटक्क छोडेर जान्छन्। अनि भाइसँग भेट गर्छिन्, दाजुसँग भेट गर्छिन्, अङ्कमा लगाएर ढाकको छोडेर रुन थाल्दछिन् ती कन्या। मेरा दाजु आज जाँदैछु, मेरो भाइ म जाँदैछु है आज। दिदी बहिनीसँग रुन्छन्, ढाको छोडेर आमासँग गएर रुन्छन्। अन्तिममा जाने ठाउँ कहाँ हो? पिताजी भएका ठाउँ। अन्तिममा गएर अनि पिताजीलाई पनि च्याप्प अङ्कमाल गर्दै पिताजीका सन्निधिमा गएर अनि रुन थाल्छिन्, ढाको छोडेर रुन्छन्। कुनै कन्यालाई कसैले सोधेछ, देवी तिमीले अन्तिममा मात्र पिताजीलाई किन भेट्यौ, पिताजीका साथमा किन गयौ, बिदा माग्नका लागि पिताजी भएका ठाउँमा, बुवा भएका ठाउँमा मात्रै किन गयौ त भनेर कसैले सोद्धाखेरि ती कन्याले भनिन्, हेर्नुहोस्, पिताजीलाई एकचोटि पिताजीलाई भेटिसकेपछि फेरि भेट्न केही पनि बाँकी रहँदैन। त्यसै कारणले गर्दा अन्तिममा गएर मलाई जन्म दिनेवाला मेरा पिताजीलाई भेट्न गएँ। अब हे पिताजी, हजुरकी यो लाडली हजुरले जुन प्रकारले माया गर्नुभएको छ, यो हजुरका साथमा रहिन अब जाँदैछ, हजुरलाई त्यागेर जाँदैछ, घर सम्पूर्ण कुरो त्यागेर जाँदैछ, पराया घरतिर जाँदैछ भनेर बिचरा ती कन्या पिताजीलाई भेट्नका लागि अन्तिम अवस्थामा जान्छन् पिताजी भएका ठाउँमा। अनि आफ्नो घरलाई त्यागेर रुँदै रुँदै, यही हो तेरो सर्वे सर्वा, आजदेखि यसैका साथमा तैँले बस्नुपर्छ, जीवन तैँले यसैका साथमा यापन गर्नुपर्छ भनेर माता पिताले भनिदिनुहुन्छ। केही नभनिकन चटक्क छोडेर बिचरा ती कन्या लाग्छिन्। अब केही नभनिकन लाग्छिन्, चुपचाप सबै कुरो सहन गरेर पुग्छिन्। अब तिनलाई जसलाई पति मानेको छ, आफ्ना जुन पति छन्, पति पनि विदेशतिर जाउन्, केही समयसम्म साथमा बसेर विदेश जाउन्, विदेशमा रुपियाँ पैसा कमाउनका लागि, अनि उताबाट फोन आओस् पति देवताको, हे देवी म फलाना दिन आउँदैछु है, मेरो प्रतीक्षा गर्नु भनेर फोन आओस् त, त्यति बेला ती स्त्रीको कस्तो स्थिति हुन्छ होला। रातिनैदेखि उनलाई निद्रा लाग्दैन, 3 बजेदेखि घर लिपपोत गरेर चिटिक्क तयार पार्छिन्। कस्तो हुनुभयो होला, कस्तो किसिमको हुनुहुन्छ होला, कसरी आउनुहुन्छ होला, पातलो हुनुहुन्छ कि मोटाउनु भयो कि कस्तो स्थिति छ। अझ घर पनि बाटोभन्दा अलिकति भित्रपट्टि होस् त, बिहान 5 बजेदेखि उज्यालो हुन हुन आँट्ने बित्तिकैदेखि जुरुक्क उत्रिन्छन् घरबाट, खुत्रुक्क उत्रिन्छन्, जान्छन् बाटासम्म, कसैले त देख्दै छैन नि, डर पनि छ, एक प्रकारको भय पनि छ, कसैले जिस्क्याउँछन् कि भन्ने डर छ फेरि। अनि गएर यसो हेर्छन्, पुलुक्क कोही आउँदै गरेका व्यक्तिलाई देख्दा मेरै पति त होइन नि भनेर निकै बेरसम्म हेर्छन्। यस्तो प्रतीक्षा हुन्छ, उत्कट मिलनको इच्छा हुन्छ पतिसँग। प्रियं प्रियेव विषितं विषण्णा।
मनोरविन्दाक्ष दिदृक्षते त्वम्। जो प्रियतमलाई भेट्ने जुन इच्छा हुन्छ, हे भगवान मेरो पनि त्यही इच्छा छ, मलाई दर्शन दिनुहोस्, आउनुहोस्, मलाई दर्शन दिनुहोस्, मलाई पनि हजुरलाई मिलनको इच्छा पूर्ण भएर जागृत भएर आएको छ भनेर भन्नुभयो। अब अर्को श्लोकमा गएर ठिकै छ महाराज, हजुर सम्झिनुहुन्छ मलाई कि यो भनेको त राक्षस हो, असुर हो, असुरलाई त मुक्ति दिन मिल्दैन, मुक्तिको भागी होइन यो भन्ने हजुरलाई लाग्छ भने ठिकै छ, मुक्ति नदिनुहोस्, तर मुक्ति दिनु भएन भने पनि एउटा काम चाहिँ गरिदिनु होला है। ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमत स्वकर्मभिः। ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमत स्वकर्मभिः। त्वन्माययात्मा मजदारगे स्वासक्त चित्तस्य ननाथ भूयात्। स्वासक्त चित्तस्य ननाथ भूयात्। हे प्रभु, यदि मेरो जन्म भएछ भने एउटा काम गरिदिनु होला, उत्तम श्लोक जनेषु सख्यम, भगवानका भक्तहरूका साथमा सखा भाव होस्। यदि म संसार रूपी चक्रमा घुम्दै घुम्दै आएँ भने तत्माय आत्मजहधार गेहे, तपाईका मायाले, हजुरका मायाले, आत्मज भनेको मेरो सन्तान, दारा भनेकी पत्नी, गेहे भनेको घर, प्रति गेहेसु न आसक्त चित्तस्य, आसक्त चित्तस्य न नाथ भूयात। हे भगवान, त्यस्तो किसिमको नहोस्, मेरो आसक्ति।